नमस्ते, म जगदीश मुखिया। मेरो जीवन कहानी अलिकति परिचय म गराउँदैछु र विशेष बैदाङी परिवारबाट थिएँ र बैदाङीको छोरा नाति भएको कारणले गर्दाखेरि हाम्रो बाउबाजेहरूले धेरै वैद्य कामहरू गर्थे। कतिवटा बिमारहरू जस्तै छारे रोग भयो, पहेँले यो जेन्डिस लागेको भयो, अनि हात खुट्टा भाँचिएकोदेखि लिएर सापले ठुङ्गेको अरू कुनै पनि कस्ता कस्ता अब यस्ता जो पनि बिमारीहरू आउँथे ती बिमारहरूको सारा इलाजहरू चाहिँ गर्थे हाम्रो बाउहरूले। जस्तै पगला कुकुरले टोकेको पनि त्यतिखेर त गाउँ बस्तीतिर त्यतिखेर हस्पिटल थिएन, ऱ्याबिस भ्याक्सिन इन्जेक्सनहरू केही नहुँदाखेरि पनि हाम्रो बाजेहरूले त्यो पगला कुकुरले टोकेको पनि सबै जाति पार्थे। अनि बाजेको एसिस्टेन्ट चाहिँ म थिएँ। अन्त मैले त्यो कुरोहरू चाहिँ म पनि बाजेलाई सघाउँथेँ र कति कुराहरू मैले पनि गर्थेँ भने। अब हाम्रै परिवारमा धेरै प्रकारको त्यस्तो बिमारको अब एउटा घटनाहरू भयो भाइहरूमा। अनि त्यो भाइहरूमा त्यो प्रकारको घटनाहरू हुँदाखेरि चाहिँ अनि अब धेरै खर्च पनि भयो दबाई पानीदेखि लिएर। अन्त हामीले अब धेरै आस्थाहरू, अनि मान्छेलाई यस्तो हुँदो रहेछ कि यो चाहिँ एउटा सत्य कुराहरू हो, कसैलाई केही परेको छ भने सिकाउने चाहिँ बहुतै हुन्छन्, सिकाउने बहुत हुन्छन्, यस्तो गर उस्तो गर भन्ने। तर त्यो सल्लाह दिए पनि एउटा राम्रै हो, काहीँ कसैको भलो हुन्छ कि भन्ने। तर जसले जे भने त्यो कुराहरू हामीले सबै गऱ्यौँ, गर्दाखेरि पनि पार नलाग्दाखेरि चाहिँ प्रभु यीशु क्रिस्चियनिटीको मान्छेहरू हाम्रो घरमा गएर हाम्रो बाबुआमालाई भन्दाखेरि चाहिँ उहाँहरूले किन जाने, किन चाहिँ अब के हुन्छ त प्रभु यीशुलाई विश्वास गर्दा भन्दाखेरि नै तिमीहरूको बिमारहरू सबै शान्ति हुन्छ, सबै जाति हुन्छ, चङ्गाइ हुन्छ, ठिक हुन्छ, अनि लु अब तिमीहरू चाहिँ आउनुहोस्, विश्वास गर्नुहोस् भनेर सुसमाचार सुनाउँदाखेरि चाहिँ उहाँहरूले साँच्चै नै हो भन्ने विश्वासले उहाँहरू सबै, म त त्यतिखेर थिइनँ, आमा बाउ भाइहरू सबैले चाहिँ प्रभु यीशुलाई विश्वास गरेर ग्रहण गरेर ब्याप्टिजम पनि गरिसके। तर मैले थिइनँ, म पछाडि त्यतिखेर हाम्रो टिम थियो, हाम्रो साधु सन्त ग्रुपहरू थिए। अनि ती ग्रुपहरूमा हामीहरू अलग्गै झुन्ड थिए, ती झुन्डमा हामीहरू गर्थ्यौँ भजन कीर्तन प्रार्थना गर्ने, बहुत रमाइलो हुन्थ्यो। अनि अब आमाहरू जब प्रभुमा गइसकेपछि चाहिँ अब मैले चाहिँ के गर्ने त? अनि मेरो एकजना भानिजले मलाई एउटा नयाँ नियमको एउटा बाइबल पढ्नु भनेर दिएको थियो। अनि त्यो बाइबल मैले जब पढेँ नि, पढ्दाखेरि जुन चाहिँ हामी उतापट्टि सिकेका कुराहरू थियौँ, अनि उद्धार, मुक्ति, अनन्त जीवन, परमधाम, परमपदको कुराहरू हामीहरू त्यहाँनिर सुन्थ्यौँ भन्दाखेरि चाहिँ जब त्यो कुरोहरू चाहिँ यो नयाँ नियम भन्ने बाइबलको सानो बाइबलमा पढ्दाखेरि त त्यहाँनिर चाहिँ उद्धार र मुक्तिको कुराहरू चाहिँ कसरी हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै स्पष्ट म त्यहाँनिर हुन सकेँ। अनि मैले परमेश्वरलाई पनि चिन्न सकेँ, होइन। अनि त्यो बाइबलमा चाहिँ त्यो कुरोहरू लेखिएको रहेछ र त्यो कुरोहरू बुझ्नु र पढ्नको बादमा त्यहाँदेखि चाहिँ मैले आज प्रभु यीशु मसीहलाई ग्रहण गरेँ, विश्वास गरेँ र आज एउटा असल प्रभु यीशु मसीहको गवाही दिएर अब प्रभुको कार्यमा अनि त्यसरी नै अहिलेसम्म हिँडिराखेका छौँ। अनि अझै अरू धेरै जिम्मेवारी छ परमेश्वरको, अझै असल कामहरू परमेश्वरको प्रशस्त आशिषले हामी भरिपूर्ण नै छौँ, होइन। दुई भाइ छोरा, एउटा पत्नी र अहिलेसम्म परमेश्वरले गर्नुभएको कामको लागि परमेश्वरलाई धन्यवाद। अनि हजुरहरू जतिले यो सुन्नुहुन्छ सबै तपाईँहरूलाई नमस्कार। परमेश्वरको आशिष तपाईँहरूमा पनि रहेको होस्। धन्यवाद।